वन नियमावली 2079मा सामुदायिक वनको टाँचा प्रयोग र दर्ता सम्बन्धी भएका व्यवस्थाहरू यस प्रकार रहेका छन्। वन नियमावलीको नियम 50मा यस सम्बन्धी व्यवस्था गरिएको छ। यसमा के भनिएको छ भने सामुदायिक वन उपभोक्ता समूहले काठ दाउरा सङ्कलन तथा बिक्री वितरण प्रयोजनको लागि कटान हुने रुख तथा काठमा प्रयोग गर्न अनुसूची 29 बमोजिमको ढाँचामा टाँचा बनाई, फलामे टाँचा बनाई डिभिजन वन कार्यालयमा दर्ताका लागि निवेदन दिनुपर्छ। पहिला टाँचा बनाएर निवेदन दिनु पर्यो र त्यो टाँचाको ढाँचा चाहिँ अनुसूची 29 बमोजिम हुनु पर्यो। वन नियमावलीको अनुसूची 29मा टाँचाको ढाँचा दिएको छ। त्यसपछि टाँचाको दर्ताको लागि निवेदन परेमा डिभिजन वन कार्यालयका प्रमुखले टाँचाको नमुना हेरेर टाँचाको विवरण दोहोरो नपर्ने गरी निःशुल्क रूपमा सामुदायिक वन उपभोक्ता समूहको टाँचा दर्ता गरिदिनुपर्छ। त्यसको अभिलेख डिभिजन वन कार्यालयमा रहने भयो। अब यसरी दर्ता भएका सामुदायिक वन उपभोक्ता समूहको टाँचाको विवरण चाहिँ त्यो टाँचाको विवरण तयार गरेर त्यो टाँचाको ठ्याक्क छाप लगाएर रजिस्टरमा दर्ता गरेको हुन्छ। त्यो विवरण तयार गरेर डिभिजनल वन अधिकृतले निर्देशनालय र विभागमा त्यो टाँचाको विवरण पठाउनु पर्छ। अनि सामुदायिक वन उपभोक्ता समूहले रुख छपान, ढुवानी तथा ओसार पसार बिक्री वितरण गर्दा यसरी बनाएको अथवा दर्ता भएको टाँचा लगाउनु पर्छ। अनि सामुदायिक वन उपभोक्ता समूहको टाँचाको प्रयोग र सुरक्षाको जिम्मेवारी चाहिँ फेरि त्यस्तो उपभोक्ता समूहको अध्यक्षको हुन्छ। कुनै कारणवश टाँचा हराएमा वा नोक्सान भएमा त्यसको तत्काल जानकारी डिभिजन वन कार्यालयलाई दिनुपर्छ। त्यसपछि चाहिँ डिभिजन वन कार्यालयले पुरानो टाँचा रद्द गराई नयाँ टाँचा बनाउन लगाएर दर्ता गराउनुपर्छ। अनि डिभिजन वन कार्यालयले रद्द गरेको पुरानो टाँचाको विवरण चाहिँ फेरि त्यो विवरणसहितको जानकारी विभाग, सबै प्रदेश अन्तर्गतका निर्देशनालय र सबै डिभिजन वन कार्यालयलाई दिनुपर्छ। यसरी चाहिँ सामुदायिक वनको टाँचा सम्बन्धी व्यवस्था चाहिँ वन नियमावली 2079को नियम 50मा उपनियम 1देखि उपनियम 6सम्ममा व्यवस्था गरिएको छ।